सफलता एजुकेसन लाहानबाट शिक्षक सेवा आयोग तयारीको 20औं साप्ताहिक नमुना परीक्षामा सोधिएका आइसिटीसँग सम्बन्धित प्रश्नहरू र यसका उत्तरको साथमा म आइसकेको छु। र आइसिटीको 46 नम्बरको प्रश्नमा सोधिएको प्रश्न हेर्नुहोस्। What is the shortcut key to use the feature of find and replace in MS Word? MS Word मा यहाँ लेखेको छ, हेर्नुहोस् त, the feature of find and replace भनेको छ। फाइन्ड पनि र रिप्लेस, कुन विशेषताबाट, MS Word को कुन विशेषताबाट हामी फाइन्ड र रिप्लेस दुईटै गर्न सक्छौँ? त यस्तो विशेषता भनेको Ctrl+F हो कि Ctrl+R हो, Ctrl+K, Ctrl+H। याद राख्नुहोस्, Ctrl+F बाट नि फाइन्ड मात्रै हुन्छ, फाइन्ड मात्रै हुन्छ, रिप्लेस हुँदैन। फाइन्ड मात्रै गर्न सकिन्छ। कुन वर्डलाई तपाईँ फाइन्ड गर्न गइराख्नु भएको छ, Ctrl+F गरेपछि फाइन्ड मात्रै गर्न सकिन्छ। त्यो पर्टिकुलर वर्ड कतिपल्ट हाम्रो डकुमेन्टमा रिपिट भएको छ। अब त्यसलाई फाइन्ड पनि भनेको छ, रिप्लेस पनि, दुईटै डायलग बक्स आउनु पर्यो। फाइन्ड पनि कुन वर्ड फाइन्ड गर्ने र त्यसलाई रिप्लेस पनि गर्ने। त्यसको लागि हाम्रो सर्टकट के रहेको छ, Ctrl+H दिनुपर्ने हुन्छ। यसको मतलब भयो फाइन्ड एन्ड रिप्लेस, रिप्लेस मात्र होइन, फाइन्ड एन्ड रिप्लेस। क्वेसन कहिलेकाहीँ यसरी दिन सकिन्छ, सुरुमा फाइन्ड हेरेपछि लाग्छ हामीलाई Ctrl+F हुन्छ, तर त्यो भनेको होइन। र Ctrl+R भनेको यो राइट एलाइनमेन्टको सर्टकट की हो। यो राइट एलाइनमेन्ट, ALIGNMENT, जम्मा चारवटा एलाइनमेन्ट हुन्छ नि, left alignment, right alignment, center alignment, justify alignment. त सेन्टर एलाइनमेन्टको हुन्छ Ctrl+E, Ctrl+E, यो भनेको सेन्टर एलाइनमेन्टको हो, सेन्टर। यो प्रश्न धेरैपल्ट सोधिसकेको छ। र त्यसपछि नेक्स्ट नम्बरमा छ Ctrl+K। यो Ctrl+K भनेको हाइपरलिङ्कको लागि हो। हाइपरलिङ्क जब दुई वा दुईभन्दा बढी डकुमेन्टहरूलाई हामी एक आपसमा जोड्छौँ, लिङ्क गर्छौँ, हो कहिलेकाहीँ लिङ्क अथवा हाइपरलिङ्क, त्यसको लागि Ctrl+K। यो सर्टकट कीहरू एकदम फ्रिक्वेन्टली सोधिएका सर्टकट कीहरू हो। अब नेक्स्टमा, अब म तपाईँहरूलाई नेक्स्टको question extension file name of MS WordPad भनेको छ। ल, एक्सटेन्सन फाइल नेम त यहाँ के दिएको छ भने extension file name of WordPad सफ्टवेयरको प्रोग्रामको एक्सटेन्सन फाइल नेम कुन हो? यो .docx, यो भनेको MS वर्डको हो, MS वर्डको extension file name. MS वर्डमा पनि 2003 भन्दा माथि, 2007, 2010, यो सबैको एक्सटेन्सन फाइल नेम हो। र MS वर्डमा नि कहिलेकाहीँ दिन सकिन्छ .doc दिए पनि तपाईँलाई बुझिराख्नुपर्छ कि यसैको एक्सटेन्सन फाइल नेम हो। तर यो भनेको तपाईँको 2003 सम्म मात्रै थियो। त्यसपछि जुन नयाँ भर्सनहरू आएको छ त्यो भर्सनहरूमा .docx लागेको छ। त्यसपछि भनेको छ .txt, यो भनेको तपाईँको नोटप्याडको हो, नोटप्याड प्रोग्रामको हो। र यो भनेको तपाईँको .xlsx भनेको एक्सेलको हो, स्प्रेडसिट सफ्टवेयर हुन्छ नि, एक्सएलएसको हो। MS word भनेको तपाईँलाई त थाहा नै होला, वर्ड प्रोसेसिङ हो अथवा वर्ड प्रोसेसर पनि भन्न सकिन्छ। यो सफ्टवेयरलाई भनिन्छ वर्ड प्रोसेसिङ सफ्टवेयरलाई नै भनिन्छ MS word. यो यसको इक्जाम्पल हो। एक्सेलको यो भयो। तर यहाँ भनेको छ वर्ड प्याड, वर्ड प्याडको हुन्छ .rtf, .rtf यो भनेको वर्ड प्याडको हो, .rtf। ल, यो हामी बुझिसक्यो। अब नेक्स्टमा क्वेसन नम्बर 48 मा सोधेको छ, हिजै शिक्षक सेवा आयोगको सफलता एजुकेसनबाट लिएको 20औं साप्ताहिक नमुना परीक्षामा लिएको प्रश्न नम्बर 48 मा सोधिएको क्वेसन यो रहेको छ, which of the following is not an example of soft copy output device? तल दिएका मध्ये कुन सफ्ट कपी आउटपुट डिभाइसको उदाहरण अन्तर्गत पर्दैन? त कुन पर्दैन हेर्नुहोस्। त मोनिटर त हामी सबैलाई थाहा छ, यो सफ्ट कपी आउटपुट डिभाइस हो, सफ्ट कपी, हार्ड कपी होइन, किनभने यसले केही रिजल्टहरूलाई, नतिजाहरूलाई स्क्रिनमा देखाउँछ जुन हामी फिल गर्न सक्छौँ, महसुस गर्न सक्छौँ, छुन सक्दैनौँ। स्पिकरले पनि आवाज निकाल्छ जुन हामी सुन्न सक्छौँ, महसुस गर्छौँ, यो पनि सफ्टै कपी हो, हार्ड कपी होइन। तर दिएको छ which of the following is not an example of soft copy, तल दिएका मध्ये कुन होइन? त प्लोटर भनेको प्रिन्टर जस्तै हो, प्रिन्टर भनेको लेस क्वालिटी आउटपुट प्रिन्ट गर्नको लागि, हार्ड कपी प्रिन्ट गर्नको लागि प्रयोग गरिन्छ भने प्लोटरहरू भयो तपाईँको ब्यानरहरू, फ्लेक्सहरू, ब्यानर फ्लेक्सहरू प्रिन्ट गर्नको लागि यसको प्रयोग गर्ने गरिन्छ। त्यही भएर यो भनेको हार्ड कपी निकाल्छ। प्लोटर भनेको सफ्ट कपी अन्तर्गत पर्दैन, तर यो दुइटै भनेको सफ्ट कपी अन्तर्गत पर्छ। त्यही भएर यसको बेस्ट आन्सर भनेको प्लोटर हो। प्रिन्टर भएको ठाउँमा यदि प्रिन्टर छ भने प्रिन्टर दिनुपर्ने हुन्छ। नेक्स्ट नम्बरमा यो इमिसबाट एउटा क्वेसन प्रत्येक वर्ष सोधिरहेको छ। इमिसको फुल फर्म तपाईहरुलाई पक्कै पनि थाहा हुनुपर्ने, इन्टिग्रेटेड एजुकेसनल, एमआईएस को हुन्छ management information system, management information system. यो फुल फर्म पनि कहिलेकाहीँ सोध्न सक्छ, इन्फर्मेसन सिस्टम। र यो इमिस भनेको एउटा वेबमा आधारित सफ्टवेयर हो, वेबमा आधारित सफ्टवेयर हो, अनलाइन सफ्टवेयर हो, अनलाइनमा आधारित काम गर्छ। र यसमा नि काम भनेको एक्सेल बेस्डमा हुन्छ। एक्सेल यो चलाउनको लागि तपाईको कम्प्युटरमा तपाईको एक्सेल हुनुपर्छ, किनभने यसबाट डाउनलोड गरेको रिपोर्टहरू, अन्य विवरणहरू तपाईको एक्सेलको फर्मेटमा खुल्छ। त्यही भएर एक्सेल नभएपछि यो सफ्टवेयरलाई चलाउन गाह्रो हुन्छ। तर वेबमा आधारित हो यो, वेबमा आधारित। पहिला पहिला वेबमा आधारित थिएन, यसको बारेमा मैले तपाईहरुलाई क्लासमा पनि डिस्कस गरेर भनिसकेको छु। र यहाँ क्वेसन के भनेछ भने EMIS is an information system used for managing information related to. अब यो इमिसलाई कुन ठाउँमा प्रयोग गरिन्छ त्यो भनेको छ, यहाँ ध्यान दिएर हेर्नुहोस्। स्कुल्स इन नेपाल, टियुमा प्रयोग गरिन्छ कि सबै युनिभर्सिटीमा प्रयोग गरिन्छ कि अथवा सबै स्कुल अथवा युनिभर्सिटी एउटै, सबै स्कुल र युनिभर्सिटीमा प्रयोग गरिन्छ। त याद राख्नुहोस्, यो इमिस भन्ने सफ्टवेयर भनेको वेब बेस्ड हो, एक्सेलमा पनि आधारित हो, तर यो स्कुल्स अफ नेपालमा मात्रै प्रयोग गर्ने गरिन्छ, यो युनिभर्सिटीमा प्रयोग गरिँदैन, मात्रै विद्यालयमा प्रयोग गर्ने गरिन्छ। त्यही भएर यसको बेस्ट आन्सर यो हो। यो सोधेको प्रश्न पनि रहेको छ। र अन्तिम प्रश्न हामी डिस्कस गर्न गइरहेका छौँ। र अन्तिम प्रश्न रहेको छ, which of the following technology was used in the third generation of computer? Third generation कम्प्युटरमा मुख्य उपकरण कुन थियो, मेन टेक्नोलोजी के थियो? अब तपाईलाई याद राख्नुपर्ने हुन्छ यो ट्रान्जिस्टर भनेको सेकेन्ड जेनेरेसनमा प्रयोग गरेको थियो, सेकेन्ड जेनेरेसन। त्यस्तै यहाँ भ्याक्युम ट्युब्स भनेको छ, भ्याक्युम ट्युब्स भनेको फर्स्ट जेनेरेसनमा। अब यहाँ भनेको छ तपाईको इन्टिग्रेटेड सर्किट, यो भनेको थर्ड जेनेरेसनमा प्रयोग गरेको छ, थर्ड जेनमा। र यहाँ बायोचिप्स भनेको फिफ्थ जेनेरेसनमा प्रयोग गरेको छ, फिफ्थ जेनेरेसनमा। र त्यस्तै यदि कहिलेकाहीँ तपाईले दिन सक्छ, यसरी पनि दिन्छ, झुक्याएर दिन सक्छ, VLSI अथवा माइक्रो प्रोसेसर कुनमा त माइक्रो प्रोसेसर भनेको यसलाई फोर्थ जेनेरेसनमा प्रयोग गरेको छ, फोर्थ जेनेरेसनमा। याद राख्नुहोला, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। मैले के भने पहिला vacuum tubes, VACWM vacuum tubes first जेनेरेसनमा, यो भनेको फर्स्टमा। सेकेन्डमा TRANSISTOR transistor, यो भनेको सेकेन्डमा। त्यसपछि तपाईको आइसी, आइसीको फुल फर्म हुन्छ इन्टिग्रेटेड सर्किट, यो थर्ड जेनेरेसनमा। फोर्थमा र आइसीको ठाउँमा कहिलेकाहीँ LSI पनि दिन सकिन्छ, LSI large scale integration. र यहाँ तपाईको कहिलेकाहीँ माइक्रो प्रोसेसर दिन्छ, माइक्रो प्रोसेसर, अथवा यसैको ठाउँमा तपाईलाई VLSI दिन सक्छ, VLSI very large scale integration, यो भनेको फोर्थमा। र बाँकी तपाईहरुले हेर्नुभयो बायोचिप्स, अथवा यसैको ठाउँमा तपाईलाई ULSI दिन सक्छ, अथवा कुन जेनेरेसनको कम्प्युटरले आर्टिफिसियल इन्टेलिजेन्सलाई सपोर्ट गर्छ, हो त फिफ्थ जेनेरेसनको कम्प्युटरले सपोर्ट गर्छ। मलाई विश्वास छ तपाईहरुले पक्कै पनि यसबाट केही न केही फाइदा पाउनुहुनेछ। यति भन्दै तपाईहरुलाई आउन लागेको यो निमाविको आउन लागेको प्रथम पत्रको परीक्षाको शुभकामना दिँदै आज तपाईहरुबाट बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।